नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, दोस्रो चरणको स्थानीय तहको चुनावी परिणाम आउने क्रम जारी छ। अहिलेसम्मको अवस्था हेर्दा नेकपा एमाले पहिलो स्थानमा देखिएको छ। पहिलो चरणको चुनावमा पनि नेकपा एमाले पहिलो स्थानमा नै रहेको थियो र दोस्रो चरणको स्थानीय तहको यो चुनावमा पनि नेकपा एमाले पहिलो स्थानमा नै रहेको छ। अब तेस्रो चरणको चुनाव हुँदैछ असोज 2 गते, दोस्रो 2 नम्बर प्रदेशको। त्यो चुनावमा के होला यो अहिले भन्न सकिने अवस्था छैन र यी स्थानीय तहहरूको चुनाव सम्पन्न भएसँगै अब प्रादेशिक र सङ्घीय तहका चुनावहरू पनि गर्नुपर्ने दायित्व छ, त्यो संवैधानिक बाध्यता पनि छ। माघ 7 भित्रमा चुनाव सम्पन्न गरिसक्नुपर्ने यो अवस्था छ। अब ती चुनावहरू सम्पन्न गर्नका लागि जुन राजनीतिक जे जस्ता विषयहरू मिलाउनु पर्ने हो, राजनीतिक असन्तुष्टिका के विषयहरू छन्, विशेषतः राष्ट्रिय जनता पार्टी नेपाल जसले संविधान संशोधनलाई मुख्य रूपमा अगाडि सारेको छ, यो के हुन्छ र अबको राजनीति कसरी अगाडि बढ्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता प्रदीप नेपाल। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, ठिकै छु म।
आराम हुनुहुन्छ? सबैभन्दा पहिला चाहिँ यहाँहरूलाई बधाई भन्नु पर्यो, पहिलो र दोस्रो तहमा नै
हजुर, त्यसको लागि मैले अब सबै सिङ्गो पार्टीको तर्फबाट यहाँलाई, यहाँ मार्फत देशवासीहरूलाई धन्यवाद दिन चाहन्छु।
जुन खालको नतिजा आयो यो चाहिँ अपेक्षा गरे अनुसार नै आयो या अझै पुगेन कि के भयो, कसरी समीक्षा गर्नुहुन्छ?
होइन, यो कस्तो भने हामी पहिलो हुन्छौँ भन्ने बारेमा त कहीँ दुविधै थिएन। पहिलोमा पनि दोस्रोमा पनि, अब तेस्रो भयो भने त्यहाँ हामी पहिलो पक्कै हुन्छौँ। हाम्रो चाहिँ सङ्गठन तल राम्रो छ कि माथि हामीप्रति, हाम्रो नेताहरूप्रति धेरै गुनासाहरू होलान्, तर गाउँ तहसम्म कमिटी भएको, परिचालन गर्ने क्षमता भएको चाहिँ नेपालमा मलाई लाग्छ हाम्रो पार्टी मात्रै हो। त्यसो हुनाले हाम्रो आकलन अरूको भन्दा सही हुन्छ।
यहाँले तेस्रो चरणको पनि कुरा गर्नुभयो, तेस्रो चरणमा पनि पहिलो हुन्छ भन्नुभयो, आधार के छन्? त्यही सङ्गठनकै आधार होला हुन त, अरू के छन्?
होइन, त्यही मैले भन्छु नि, चुनाव हाँक्ने भनेको चाहिँ एकजना केपी ओलीले गएर भाषण गरेर होइन, चुनाव हाँक्ने भनेको त्यहाँको कमिटीले हो। अनि हाम्रो यहाँ कस्तो भयो भने अहिले त बिग्रिँदै बिग्रिँदै टिकट पाउने मान्छे मात्रै पार्टीको, अरू चाहिँ पार्टीको होइनन् भन्ने भ्रम तल तलसम्म गइसक्यो कि। चुनाव त पार्टीहरूको न हो, मान्छे त फगत एउटा प्रतिनिधि हो। तपाईँ उठे पनि म उठे पनि चिन्ह सूर्य छ भनेदेखि हामी दुईवटामा जो उठ्यो भने त एउटै हो नि त। त्यो चिज चाहिँ मर्दै गएको छ। त्यो मैले यसपल्ट चुनावमा खास गरेर दोस्रो चरणको चुनावमा बढी म अनि अलिक महसुस पनि गरेँ, अनुभूत गरेँ होइन। तर हाम्रो जुन क्षमता हो नि तल स्थानीय तहमा मान्छे चिन्ने, मान्छेलाई उठाउने, अगाडि बढाउने मा चाहिँ हामी एक नम्बरमा छौँ र त्यो एक नम्बर प्रदेश नम्बर 2 मा पनि लागु हुन्छ।
यो टिकट वितरणमा जुन केही खालका असन्तुष्टिहरू यहाँहरूको पार्टीमा पनि रहे होइन, त्यसलाई चाहिँ कसरी लिने?
रहे होइन, यस्तो म भन्दैछु नि, मैले अघि नै होइन अरूकोसँग म तुलना गर्दिनँ होइन, अरूकोसँग तुलना गरेर आफूलाई राम्रो भन्न मिल्दैन।
त्यो स्वाभाविक हो, हुन त अरू पार्टीहरूमा पनि त्यो समस्या देखिएको छ।
हाम्रोमा पनि मैले भने माथि यताउता भए पनि तल कार्यकर्ता पङ्क्ति हाम्रो बलियो छ। त्यसैले गुटको त्यो घात जुन जुन ठाउँमा तल पनि पुगेको थियो त्यहाँ हामीले जित्ने ठाउँमा हार्यौँ। गुट माथि मात्र भएको ठाउँमा तल चाहिँ कार्यकर्ताहरूले हाम्रो पार्टी हो, हामीले यसो माने सूर्य चिन्हलाई भोट दिने हो, मान्छेलाई होइन भन्ने चेतना जहाँ थियो त्यहाँ हामीले अरू कसैले सोच्यो भन्दा राम्ररी जित्यौँ।
गुटगत द्वन्द्व धेरै छ एमालेमा अहिले पछिल्लो समयमा, त्यस्तो सुनिन्छ, के हो यो चाहिँ कस्तो खालको द्वन्द्व हुन्छ?
माथि त छ होइन, माथि त छ होइन, माथि अब के जेमा भने किचलो जस्तो नेता भनेको चाहिँ अलिक बेग्लै प्रकृतिको मान्छे हो कि उसको छाती अलिक चौडा हुनुपर्छ, उसले भोलि देश हाँक्ने हो नि त।
देश हाँक्ने मान्छेले यो तेरो, यो मेरो, त्यो केटो तेरो, यो केटो त्यो मेरो, यसले पायो भने हुँदैन, म असन्तुष्टि बोक्छु भन्ने खालको मान्छेलाई म व्यक्तिगत रूपमा नेता मान्दिनँ। नेताको कुनै गुनासै हुँदैन। नेताले त सबै कुरो खाएर पचाउने हो कि। नीलकण्ठ भन्छौँ नि हामी हाम्रो पूर्वीय दर्शनमा, नीलकण्ठ भनेको महादेव। महादेवको कुनै कसैसँग गुनासो हुँदैन नि त, जसले जिम्मा दिइहाल्ने। त्यस्तो खालको नीलकण्ठ नेता भएन भने पार्टी कमजोर हुन्छ। र हाम्रोमा त्यो रोग अहिले राम्ररी पहिलोमा कम देखिएको थियो, अहिले त छ्यास नै देखियो। र म आफ्ना नेताहरूलाई के आग्रह गर्छु भने 2 नम्बर प्रदेशमा त्यो नदेखियोस्।
यो गुटगत जुन कुरा गर्नुभयो यहाँले, त्यो द्वन्द्वको कुरा गर्नुभयो, यो चाहिँ जुन पार्टीको नेतृत्व गर्नेहरूबाट बढी भइरहेछ या कताबाट चाहिँ भइरहेछ, के भन्ने यसलाई?
मैले अरूले त गुटै बनाउँदैन, सक्दै सक्दैन। म कहाँबाट गुट बनाउनु भन्नु न, मसित
त्यही पनि गुटका पछि लाग्ने चाहिँ त्यस्तो छैन त।
होइन छन्, होइन यस्तो छ नि त। मैले त्यही भने नि, माथि केही साथीहरू हुनुहुन्छ, उहाँहरू पालै पालो प्रधानमन्त्री पनि भइरहनु भएको छ होइन, उप प्रधानमन्त्री भइरहनु भएको छ। र उहाँहरूको चाहिँ सोच कस्तो भने मेरो गुट बलियो भयो भने म त्यसको मार्फत प्रधानमन्त्री हुन्छु भने, मेरो पार्टी बलियो भयो भने म प्रधानमन्त्री हुन्छु भन्ने होइन कि मेरो गुट बलियो भने त्यसले मलाई प्रधानमन्त्री बनाउँछ। यो चेत हाम्रा ठुला नेताहरूमा छ। अन्त पनि छ, अरू पार्टीमा पनि होला, अन्त छैन भने राम्रो, हाम्रोमा छ।
पार्टी जसरी चल्नुपर्ने हो त्यसरी चलिरहेको छैन प्रष्टभन्दा।
छैन छैन, त्यो एकदम त्यसमा कुनै हाम्रो अरूको त पार्टी नै होइन भन्छु म। यसैमा मैले भन्ने, अब काहीँ 4000 5200को चाहिँ केन्द्रीय कमिटी हुन्छ भन्नुहोस् न नेपालमा, त्यो म केन्द्रीय कमिटी बैठकमा बस्न पनि ठाउँ छैन। त्यस्तो खालकोलाई पार्टी भन्दिनँ म, त्यो भिड हो। माओवादीको त्यही भिड चलाइरहेको छ। काङ्ग्रेसको पनि कमिटी समिति केही छैन। हजुरबा पनि काङ्ग्रेस, बाउ पनि काङ्ग्रेस, म पनि काङ्ग्रेस, छोरो पनि काङ्ग्रेस, नाति पनि काङ्ग्रेस, त्यो काङ्ग्रेस त्यति हो। उहाँहरूकोमा चाहिँ विचारको छलफल, राजनीतिक छलफल पनि हुँदैन। हामीमा त्यो चाहिँ हुन्छ, राजनीतिक छलफल पनि हुन्छ, अलिकति छलफलमा राम्रा निकासहरू खोज्न पनि कोसिस गर्छौँ होइन। तर हाम्रोमा एउटा के प्रवृत्ति भइदियो भनेदेखि मभन्दा ठुलो चाहिँ अर्को मान्छे हुनुहुँदैन। कोही अर्को ठुलो हुने सम्भावना भने त्यसलाई कसरी हुन्छ, खुट्टा तानेर आफूलाई ठुलो, अर्कोको खुट्टा तानेर आफूलाई ठुलो बनाउने हाम्रो पार्टीमा पनि छ।
अघि यहाँले भन्नुभएको थियो जुन भाषणले मात्रै भोट आउने होइन भनेर होइन, जुन केपी ओलीको भाषणको जुन कुरा गर्नुभएको थियो, मान्छेहरू के भन्छन् अहिले भने केपी ओलीको भाषणले चाहिँ ठुलो काम गर्यो यो चुनावमा भनेर भन्छन्।
होइन, त्यो त नजान्नेले भन्ने हो। केपी ओलीको भाषण होइन कि केपी ओलीको अडानले, केपी ओलीले चीन र भारतलाई बराबरीमा राख्ने जुन अडान लिए, प्रधानमन्त्री हुँदा उहाँले जे काम गर्नुभयो त्यसले जनमानसलाई छुयो। हामी भारतको इसारामा चल्ने पार्टी होइनौँ भन्ने कुरो उहाँले संविधान बनाउनु अघिल्लो रात जसरी उता आएका दूतलाई आफ्नो घरैबाट फिर्ता पठाइदिनु हो, त्यो चाहिँ उहाँको मूल पक्ष हो। भाषण भने कसै के उखान टोका गर्छ के भन्छन् नि, ती सबको केही छैन। भाषणले ल्याउनेमा के के ल्याउँथ्यो ल्याउँथ्यो होइन। मुख्य कुरो हाम्रो नेकपा एमालेलाई पहिले लिङ्ग नछुटिएको भन्थ्यो नि, हामीले त्यो पनि सुनेका छौँ।
बाबुराम भट्टराईले भन्नुभएको थियो।
होइन, डाक्टर साहबको नाम किन लिनु, तर हामीलाई त्यसो पनि भन्ने हो। अहिले कसको लिङ्ग कहाँ छ त्यो पनि हेर्दै जानुपर्छ होइन। हामीले चीनसँग समुद्रीको सिद्धान्त, चीन भारतसँग समुद्रीको सिद्धान्त मानेको हुनाले, बनाएको हुनाले हामीले देशवासीको माया पाएका हौँ।
यही सन्दर्भमा जुन नेकपा एमाले राष्ट्रिय राजनीतिमा लिएका अडानका कारणले मत यो रूपमा पायो या स्थानीय तहका जुन उम्मेद्वारहरू जुन विकास निर्माणप्रति जनताको जुन तीव्र इच्छा हो त्यो प्रतिको विश्वासले पायो?
यसमा दुईटै कुरो हेर्नुपर्छ हामीले। जस्तो यति धेरै प्रतिशत मत हेर्दै जानु होला, प्रदेशमा पनि आउँदैन, त्यो माथि त्यो सङ्घीयमा पनि आउँदैन कि यति प्रतिशत।
नेपालमा 70-71% मत भनेको यहाँ होइन नि। नेपाल जस्तो मुलुक 48-50 भन्दा माथि जाने नहुने। असार 15 को दिन तपाईँ कल्पना गर्नुहोस्, असार 15 को दिन मान्छे खेत छोडेर लाइनमा उभिन गए, 70%। त्यो चाहिँ सबभन्दा ठुलो कुरो हो। अब त्यो हुनुको एउटा मुख्य कारण तपाईँले भने जस्तो के हो भने यो मान्छे चाहिँ मेरै छेउमा बस्छ, मैले यसलाई च्याप्प समातेर आफ्नो कुरो राख्न सक्छु, यो मेरै भाइ हो, मेरै दाइ हो, मेरै मामा हो, मेरै भानिज हो, मेरै नाताको हो, सबै जेलिएको नै छ नेपाल त। त्यो जेलिएको नाताभित्रको मान्छे हो भन्ने एउटा मनोभावनाले काम गरेको छ।
अघि यहाँले जुन 2 नम्बर प्रदेशको कुरा गर्दा अब असोज 2 मा जुन प्रदेशको चुनाव हुँदैछ त्यहाँ पनि नेकपा एमाले पहिलो हुन्छ भनेर भन्नुभयो, तर 2 नम्बर प्रदेशमा चाहिँ एमाले कमजोर छ भनेर भन्छन् मान्छेहरू।
होइन भन्न दिनु न, मैले सुनेको छु नि त 3 नम्बरमा एमाले, मैले त्यो आजभोलि सामाजिक सञ्जालमा धेरै आउँछ नि त, कतिले मलाई चिडाउनु पनि पठाउँछन् होइन। के अरे 1 नम्बर काङ्ग्रेस, 2 नम्बर माओवादी, 3 नम्बर के राप्रपा, चौथो नम्बरमा एमाले, त्यो पढाएको छु मैले। भन्न दिनुपर्छ कि
ती केहीले भने होलान्, तर धेरै सुनिएको आवाज चाहिँ मैले भनिरहेको छु, 2 नम्बर प्रदेशमा चाहिँ नेकपा एमाले कमजोर छ, किनकि जुन संविधान संशोधनको जुन विषय हो त्यसलाई नेकपा एमाले धेरै नै नकारिरह्यो भनेर भन्छ।
दुई म त बुझेँ। हामी यो मधेसमा दुई खालका मधेसी छन् भन्ने कुरामा हाम्रो पार्टी विश्वस्त छ। एउटालाई म इन्डियाकै भन्छु जहिले पनि, इन्डियन मिडियामा जे आउँछ नि भारतीय मूलके मधेसी हौँ भन्ने आउँछ कि, तिनीहरू छन्, तिनीहरू भारतीय मूलके मधेसी पनि छन्। उनीहरूको निष्ठा लोयल्टी त्यो दिल्लीतिरै छ, यतातिर छैन। एउटा नेपालीले म यो टुक्र्याउँछु अर्को राष्ट्र बनाउँछु भन्छ कहीँ? एउटा नेपालीले, त्यो पनि 6-7 चोटि कतिचोटि मन्त्री भइसकेको, कतिचोटि सांसद भइसकेको, त्यो मान्छेको निष्ठा नेपालतिर छ कि दिल्लीतिर छ? अहिले भनौँ नि, अस्ति उहाँहरूको मैले एउटा पढेँ, के अरे अब यो सरकारलाई समर्थन नदिने, फिर्ता लिने, त्यो पढेँ। पढेपछि कति घन्टा यो अडान रहन्छ हेरौँ न भने धेरै साथीले भने तैँले लाइक पनि गरिनस् फेसबुकमा, किन अलिक हेर्नु कति घन्टा अडिन्छन्, मैले त्यो भने पनि छु धेरै साथीहरूसँग। आखिरी उता लैनचौर गएँ, लैनचौरले हकार दियो चुनावमा भाग नलिने, यो यसैमा तिमीहरू समर्थन गर, ए उसलाई अहिले गठबन्धनलाई चुप लगाएर चुनावमा भाग लिऊ, सिद्धो। भने यो आफ्नो निर्णय गर्न नसक्ने नेताहरूको एउटा टिम छ, 12 जना, म त भन्छु 12 जनाभन्दा बढी छैन त्यो। अब यी 12 जना बाहेक यिनीहरूले 12 जनाले कहिले पनि त्यो मधेसको समस्यामा केही काम पनि गरेका छैन, केही पनि। त्यत्रो तिलाठीमा अहिले भइरहेको छ, उनीहरूलाई मतलबै छैन। मधेसी हुन्थे उनीहरू भने तिलाठीको समस्या त सम्बोधन गर्नु पर्थ्यो नि, संसदमा हल्ला गर्नु पर्थ्यो, कुरा गर्नु पर्थ्यो, भन्नु पर्थ्यो, प्रधानमन्त्रीसँग कुरा गर्नु पर्थ्यो, केही गरेका छैन। त्यो बरु हामीले गरेका छौँ। यो एउटा पक्ष, तराईवासी जनताको मन जित्ने काम उनीहरूले गरेका छैनन्, त्यसैले म उनीहरूलाई मधेसी जनताको प्रतिनिधि भन्दिनँ।
यो जुन 2 नम्बर प्रदेशमा यहाँले अघि भनेकै कुरा जुन पहिलो दल 2 नम्बरमा पनि हुन्छ भनेर जे भन्नुभयो, तपाईँहरूले जुन संविधान संशोधनको विषयमा जे अडान लिइरहनु भएको छ नि यहाँहरूले, त्यसले असर पुर्याउँदैन?
होइन, त्यो जनताको मागै होइन। मैले अलिक प्रस्ताउन नसकेको संविधान संशोधनको प्रस्ताव जनताको माग होइन। यिनी 10-12 जना अहिले हारेका नेताहरूको त्यो माग हो। उहाँहरू त्यति भएर पनि मान्नुहुन्न, त्यो मलाई पनि थाहा छ। उहाँहरूलाई के चाहिएको छ भने जसरी पहिले गिरिजाप्रसाद कोइरालाले माओवादीलाई 84 सिट दिएर चुनावै नलडिकन मन्त्री बनाइदिनु भयो नि, उहाँ ती 12 जनाको आकाङ्क्षा त्यति मात्रै हो। भोलि शेरबहादुरले पटापट टिपेर मन्त्री बनाइदिनु भने सकियो, मधेस मुद्दै सकिन्छ। त्यो नहुन्जेलसम्म मधेस मुद्दा रहिरहन्छ, जो जनताको होइन, यिनी 10-12 जना नेताहरूको।
भनेपछि यहाँको बुझाइ यो पदका लागि त्यो सौदाबाजी मात्रै हो।
एकदम यसमा ममा कुनै दुविधै छैन। यो पदभन्दा पनि मन्त्री
यहाँले जे भन्नुभयो त्यो मन्त्री पद जुन 10-12 जनाको तपाईँले जुन कुरा गर्नुभयो, 12 जना भनेर भन्नुभयो, जनताको माग होइन भन्नुभयो, तर संविधान संशोधनका लागि भनेर जनता मधेसमा सडकमा त उत्रिएका हुन् नि।
होइन, कहिले भन्नु मलाई, कहिले?
जति बेला संविधान घोषणा भयो
होइन, त्यहाँ मान्छे उत्र्यो कि ढुङ्गामुढा उत्र्यो?
मान्छेले उतारेको ढुङ्गामुढा हो नि।
होइन, हामीले जस्तो एउटा घटना तपाईँलाई सम्झाउँछु म। रञ्जित रेले बुटोलको हाम्रो सभा देखेपछि जनकपुरमा 5-10 हजार मान्छे निकाल्न सक्ने तिमीहरू के राजनीति गर्छौ भने त उनीहरूलाई सोधे हो नि, हकार्यो हामीलाई भनेर उहाँहरूले भने हो। उहाँहरूको जनाधार छैन त्यहाँ। अब हुन्छ नि, जस्तो जनकपुरमा विशेष चन्द्रलाल उहाँको पहिले मेयर के हाम्रो त के भन्थ्यो, नगरपालिकै थियो त्यो पनि त्यो बेला, उहाँहरू जस्तो के के होला। तर एउटा अहिले जतिसुकै राजा मोह बनाए पनि, राजपा बनाए पनि उहाँको नेपाल निष्ठा देखिनु पर्यो, मधेस निष्ठा देखिनु पर्यो, मधेसी जनताको सरोकार उहाँहरूको पार्टीसँग हुनु पर्यो नि त। त्यो छैन कि
त्यो आन्दोलनमा उत्रिएका जनता ती नेपाली जनता होइनन् र?
उहाँको जो होइन, नेपाली जनता होइनन् मैले भनेको छैन नि। मैले जे मागमा यिनीहरू अडिया छन् नि त्यो जनताको माग होइन मात्रै भनेको छु।
जुन जनता नै त्यो मागका साथ सडकमा ओर्लिसकेपछि के भन्ने यसलाई?
जस्तो कैलालीमा होइन, यो पछिल्लो छैन, होइन, अब जनताको जुलुस निकालौँ न, म त जनमत सङ्ग्रह गर्ने भए पनि तयार छु। ल 2 नम्बरमा मात्रै जनमत सङ्ग्रह गरौँ नि त। यो अहिलेको संविधान संशोधन गर्नु आवश्यक छ कि छैन? त्यति धेरै चाहिँदैन कि। हाम्रा नेताहरू हुन्छन् लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, न त्यो एउटा के अरे जनमत सङ्ग्रह गराउनु तयार हुँदैनन्। र त्यही 2 नम्बरमा मात्रै गरौँ।
फेरि त्यो विषयमा जनमत सङ्ग्रह भनिसकेपछि अरू विषयमा पनि जनमत सङ्ग्रहका कुरा आउलान्, सबैमा गर्दै जान सकिएला र फेरि जस्तो होइन, जस्तो
आउला एउटा कुरा होइन, किन तपाईँ कि त फर्किनु पऱ्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट फर्किनुपर्छ तपाईँ। यहाँ त हाम्रो त प्र्याक्टिसै छैन नि त अहिले। यो संविधान संशोधन गर्न पाउँदैन नि नेताहरूले। सीमाङ्कनको कुरो प्रदेश सभाले गर्ने लेख्नुहुन्छ तपाईँ आफ्नै संविधानमा, पास गर्नुहुन्छ अनि फेरि उल्लङ्घन गर्नुहुन्छ। तपाईँले कुन कुन ठाउँमा चाहिँ नेताहरू बसेर यो सीमाङ्कन नामाङ्कन आदि इत्यादि फेर्न पाइन्छ भनेर लेखाएको छ। यो हाम्रो अहिलेको संविधानले व्यक्तिको भूमिकालाई एकदम न्यूनीकरण गरिदिएको छ र पद्धतिको भूमिकालाई माथि राखिदिएको छ। पद्धति मान्नेलाई संविधान राम्रो छ, संशोधन गर्नु नपर्ने, पद्धति नमान्नेलाई यो संविधान खराब छ, संशोधन नगरी हुँदैन।
अब राष्ट्रिय जनता पार्टीका नेताहरू भनिरहनु भएको छ यो संविधान संशोधन नहुने हो भनेदेखि हामी तेस्रो चरणमा पनि चुनावमा आउँदैनौँ भनिरहनु भएको छ।
ठिकै छ।
उहाँहरू नआए नि फरक पर्दैन।
म यो भने कि तपाईँले लोकतन्त्र अस्वीकार गर्नुहोस्, त्यो अधिकार छ। म लोकतन्त्र मान्दिनँ भन्ने अधिकार हरेक नेपालीलाई छ। कि त्यो अस्वीकार गर्नुहोस्। चुनावमा भाग लिनु भन्न पनि पाइन्छ, म चुनावमा भाग लिन्न भन्न पाइन्छ, त्यो पनि राम्रो कुरा हो। म अरूलाई मतदान गर्न दिन्न त्यो चाहिँ भन्न पाइँदैन कि। त्यति त नेताले, नेता भनेर त ठुलै मान्छे मानिन्छन् नि त, यद्यपि ठुला हुँदैनन् नेता, जनतै सरह हुन्छन्। त्यति कुरो त बुझ्नु पऱ्यो नि त। मेरो मताधिकार कसैले खोज्न पाउँदैन भन्ने उहाँहरूलाई लागेको छ त जनताको मताधिकार पनि त खोज्नु भएन नि।
अब यो प्रदेश र जुन केन्द्रको चुनाव अब माघ 7 भित्रमा गरिसक्नुपर्नेछ, कतिपय भन्छन् त्यो सम्भावना नै छैन, त्यस्तो देखिँदैन, कसरी होला र भन्छन्, या राम्रो विश्लेषण पनि गर्नुहुन्छ, के भन्छ यहाँको नेतृत्वले?
होइन, म यस्तो हुन्छ नि, त्यो चाहिँ एउटा राजनीतिमा व्यक्तिको ठुलो भूमिका हुन्छ। हेर्नुहोस्, जस्तो यतिखेर केपी ओली हुन्थ्यो भने यो 2 या 3 चरण हुँदै हुँदैन थियो, एकै चरणमा सबै सकिन्थ्यो। अब यो तेस्रो चरण किन गरे मैले बुझेकै छैन। 2 नम्बर होइन, अब होइन कसरी गराउनुहुन्छ?
असन्तुष्ट दलहरूलाई पनि चुनावमा सहभागी गराउने भनेर भन्नुभएको छ उहाँहरूले। अब संविधान संशोधन गर्ने जुन कुरा छ,
त्यो त हुँदैन, त्यो हुँदैन, सिद्धिहाल्यो, पहिल्यै थाहा छ सबैलाई, त्यो हुँदैन। अहिले त झन् त्यो हुँदैन। किन जब उहाँहरूले 2 नम्बरलाई टुक्र्याउनु खोज्नुभयो नि, यो त टुक्र्याउने षड्यन्त्र हो कि। यो म अहिले मन्त ठाकुरतिर जान्न, यो त शेरबहादुर देउवा र पुष्पकमल दाहालको 2 नम्बरलाई टुक्र्याएर चोइट्याएर अलग गर्ने षड्यन्त्र हो यो। अब त्यो सबै बुझेपछि त अरू पार्टीकाले पनि यसो अलिअलि सोच्ला नि त। त्यसैले संविधान संशोधन झन् खतरामा परेको छ।
कस्तो 2 नम्बरलाई टुक्र्याउने भनेको?
किन 2 नम्बर मात्रै राखा त? उनीहरूले त 5 र 2 मागेको थिए नि त। 5 चाहिँ नदिनु नपर्ने अनि 2 चाहिँ दिनुपर्ने, के हो त्यो? यहाँ सबै नेताका आफ्ना के भन्ने कोटरी भन्छु कि म त्यसलाई, आफ्नो यो रैतान छ कि। अब उता 7 नम्बर टुक्राउनै नहुने शेरबहादुर र भीमरावलाई, 5 नम्बर टुक्राउनै नहुने त्यहाँ 20-25 जना प्रभावशाली नेताहरू हुनुहुन्छ, बालकृष्ण खाँड पनि हुनुहुन्छ, काङ्ग्रेसी भए पनि त्यसमा चन्द्र भण्डारी अभियानमै लाग्नु हो। हामी त हाम्रो त मागै यो टुक्राउनु पाइँदैन भन्ने। अब यता 2 नम्बरमा चाहिँ त्यस्ता कोही पनि भएन, सबै हारेका मान्छेले आन्दोलन नेतृत्व गरे, हारेका कसैले पुछ्दैन हारेकालाई। त्यसै हुनाले हामीले कुनै विधि बनाइनौँ कि किन त्यो 2 नम्बर टुक्रियो, किन कैलाली कञ्चनपुर एउटा बन्न सकेन बाँके बर्दियासम्म जोडेर, यो सबैको उत्तर कसैसँग छैन। त्यसै हुनाले बलियाले ओगट्या ओगटे गरे, कमजोर लुते भएको भई गरे। त्यसै हुनाले यो चाहिँ कस्तो हो भन्नुहुन्छ भनेदेखि हामीले मान्छे चिनेनौँ कि तराईवासी जनताको हामी दुश्मन हुने कुरो के कारण छ? फलानु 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 सबभन्दा धेरै बजेट, म यस्ता कुरा जान्न कि मसिना खुद्रा के गर्नु, सबभन्दा धेरै बजेट हिजो मात्रै मैले थाहा पाएँ केपी ओलीको पालामा भएको छ। विद्यापति सम्मान कोष माधव नेपालले स्थापना गर्नुभएको छ। त्यो कुरो त उहाँहरूले गर्नुपर्थ्यो नि त, मन्त्रीहरूले। एकछिन
ठिक छ। अब यो जुन स्थानीय तहको चुनाव दुई चरणका चुनाव भइसके, जनप्रतिनिधिहरूले काम समेत सुरु गरिसक्नु भएको छ। अब यो स्थानीय सरकार कसरी चल्ला, निकै चुनौतीपूर्ण छ भनेर अब भन्न सुरु भएको छ। कतिको चुनौतीपूर्ण देख्नु भएको छ यो चाहिँ?
होइन, यो चाहिँ यो काठमाडौँको भाषा हो, यो हाम्रो मैले देखेका मान्छेहरू, मैले भेटेका कार्यकर्ताहरूको भाषा होइन। काठमाडौँ जहिले पनि के हुन्छ भने आफू बाहेक अरू कसैलाई विश्वास गर्दैन कि। अब यो कति हजार वर्षदेखि शासक भएको काठमाडौँ, यसको आँखामा जहिले पनि पोखरा 2 नम्बरै हो, वीरगञ्ज 3 नम्बरै हो, झापा 4 नम्बरै हो, धनगढी दसैँ नम्बर हो। यसले कहिल्यै पनि हामीभन्दा बाहिरकाले, सिंहदरबारको पर्खालभन्दा बाहिरकाले सिंहदरबार चलाउन पाउनुपर्छ भनेर कहिले सोध्दैन कि। जो सिंहदरबार छिरे नेपाल तिनको मात्रै हो, अरूको नेपालै होइन। त्यो चेतना यहाँ छ। म चाहिँ धेरै वर्ष, मैले भनौँ न 17 वर्ष त मैले गाउँ गाउँ हिँडेको छु। पञ्चायतकालमा पनि म यो पञ्चायतलाई उपयोग गर्नुपर्छ भनेर जनपक्षीय प्रधान पञ्च उठाउने मान्छे मै हुँ। जे जिम्मा तपाईँले दिनुभएको छ नि, एकचोटि राम्रो प्रशिक्षण दिनु भने 5 वर्ष उनीहरूले सजिलै काम गर्छन्, जे पनि गर्छन्। अब केही पनि गर्नु, जस्तो अहिले पहिले के निर्णय गरेको थियो, सबैलाई के दिने सुविधा दिने भने नि त तलब सलबको अहिले काटिदिए। त्यो काटेको के भने यिनीहरूले राम्रो काम गर्यो भने यो पैसा दिएको दिएको गर्नुपर्छ भने यिनीहरू काट्ने अधिकार छ छैन नि, काटिदिए। कानुनले दिएको कुरो मन्त्रालयले काट्छ। यो व्यथिति कि।
हुन्छ, थप कुराकानी गर्न सकिएन समय अभावका कारण। यहाँलाई समय र विचारका लागि धन्यवाद।
हजुर नमस्कार।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेकपा एमालेका नेता प्रदीप नेपालसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।